Hello, welcome to my YouTube channel Physics Miracle। आज हामी production of X-ray by Coolidge tube मेथडबाट पढ्न गइरहेका छौँ। कोलिज ट्युब मेथडबाट एक्सरेको प्रोडक्सन कसरी हुन्छ त कन्स्ट्रक्सनमा हेर्नु, फिगर दिएछ, फिगर कन्स्ट्रक्सनमा हेर्नु। It consist of an evacuated glass chamber, एउटा खाली ग्लास चेम्बर लिनु छ। It consist of an evacuated glass chamber, एउटा ग्लास चेम्बर लिनु छ। It consist of an evacuated glass chamber having a filament, एउटा के हो? फिलामेन्ट हो, having a filament। It consist of an evacuated glass chamber having a filament, एउटा के लिनु छ त्यसमा? फिलामेन्ट लिनु छ। At the center of the concave cusp, एउटा कस्प लिनु छ, यो कस्पको सेन्टरमा फिलामेन्ट कनेक्ट गरिदिनु छ। के गर्नु छ? कस्पको यानि कि कन्केभ कस्पको सेन्टरमा फिलामेन्टको कनेक्ट गरिदिनु छ। त it consist of an evacuated glass chamber having a filament at the center of the concave cusp and is connected to a low tension battery। र कनेक्सन के बेला गर्नु छ? लो टेन्सन ब्याट्रीबाट कनेक्ट गरिदिनु छ, यानि कि कम टेन्सन भएको ब्याट्रीबाट, लो टेन्सन ब्याट्रीबाट कनेक्ट गरिदिनु छ। त it consist of an evacuated glass chamber having a filament at the center of the concave cusp, कस्पको सेन्टरमा एउटा फिलामेन्ट कनेक्ट गरिदिनु छ and is connected to a low tension battery, र पुरालाई के गर्नु छ? फिलामेन्टलाई लो टेन्सन ब्याट्रीसँग कनेक्सन गरिदिनु छ। A piece of tungsten, W भन्नुको अर्थ के भयो? यसको जर्मन नेम, टङस्टेनको जर्मन नेम वोल्फ्राम हुन्छ, त्यही भएर यसको सिम्बल डब्लु भयो। A piece of tungsten is embedded inside the copper block, एउटा कपर ब्लक लिनु छ अर्को साइडमा, जुन कपर ब्लकको के गर्नु छ? कपर ब्लकमा टङस्टेन मेटललाई के गरिदिनु छ? इम्बेडेड गरिदिनु छ। त्यसमा के गर्नु छ? इम्बेडेड गरिदिनु छ। Piece of tungsten is embedded inside the copper block। Cold water is passed inside the copper block from one end। अर्को इन्डबाट के गर्नु छ? त्यसबाट कपर ब्लकमा कोल्ड वाटरको पासिङ गर्नु छ। के गर्नु छ? कोल्ड वाटर पासिङ गर्नु छ कपर ब्लकमा फ्रम अदर इन्ड, अर्को इन्डबाट। There is a high tension battery connected across the filament and the tungsten। यो फिलामेन्ट र अर्को टङस्टेनको बिचमा, यो फिलामेन्ट र टङस्टेनको बिचमा के गर्नु छ? हाई टेन्सन ब्याट्री कनेक्ट गरिदिनु छ। के के को बिचमा? फिलामेन्ट र टङस्टेनको बिचमा हाई टेन्सन ब्याट्री कनेक्ट गरिदिनु। त के के भयो? It consist of an evacuated glass chamber in which, जसमा के गर्छ? A filament is connected at the center of the concave कस्पको सेन्टरमा फिलामेन्ट जडान गरिदिनु छ। त्यो फिलामेन्टलाई के गर्नु छ? लो टेन्सन ब्याट्रीमा कनेक्ट गरिदिनु छ। जुन लो टेन्सन ब्याट्री अर्को इन्डमा के गर्नु छ? एउटा कपर लिनु छ, एउटा कपरको के लिनु छ? ब्लक लिनु छ। त कपर ब्लक लिनु छ, जुन कपर ब्लकमा टङस्टेन मेटलको इम्बेडेड गरिदिनु छ, त्यसमा इम्बेडेड गरिदिनु छ टङस्टेन मेटल, र त्यसलाई के गर्नु छ? अर्को इन्डबाट कोल्ड वाटर पासिङ गराउनु छ र त्यसलाई कपर ब्लकलाई र फिलामेन्टलाई हाई टेन्सन ब्याट्रीसँग कनेक्सन गरिदिनु छ। यानि कि हाई टेन्सन ब्याट्रीसँग केलाई कनेक्सन गर्नु छ? फिलामेन्ट र कपर ब्लकलाई हाई टेन्सन ब्याट्रीसँग कनेक्सन गरिदिनु छ। यो भयो यसको कन्स्ट्रक्सन। अर्को वर्किङ मेकानिजम हेर्नु, आखिर काम कसरी गर्छ यसले। Working at first low tension battery is connected across the filament। फिलामेन्टको एक्रसमा पहिला के गर्नु छ? लो टेन्सन ब्याट्रीलाई पहिला कनेक्ट गर्नु छ। पहिला के गर्नु छ? लो टेन्सन ब्याट्रीलाई कनेक्ट गर्नु छ। At first low tension battery is connected across the filament। फिलामेन्टको एक्रसमा लो टेन्सन ब्याट्रीको पहिला कनेक्सन गरिदिनु छ। Then electrons are emitted from the filament। त्यसबाट के हुन्छ? फिलामेन्टबाट इलेक्ट्रोनको इमिसन हुन सुरु भइहाल्छ and get focused on the tungsten। यानि कि जब लो टेन्सन ब्याट्री, पहिला लो टेन्सन ब्याट्रीको कनेक्सन गर्नु छ, लो टेन्सन ब्याट्री कनेक्ट गरेपछि के हुन्छ? यो फिलामेन्टबाट इलेक्ट्रोनको इमिसन हुन जान्छ, इलेक्ट्रोनको इमिसन हुन्छ, जुन इलेक्ट्रोन मुभ कतातिर गर्छ? टङस्टेन मेटलतिर मुभ गर्न सुरु भइहाल्छ र टङस्टेन मेटलमा गएर स्ट्राइक गर्छ। एट फर्स्ट के हुन्छ? जब फिलामेन्टलाई लो टेन्सन ब्याट्रीसँग कनेक्सन गरिदिन्छ भने त्यो बेला फिलामेन्टबाट इलेक्ट्रोनको इमिसन सुरु भइहाल्छ, इलेक्ट्रोन इमिट गर्न सुरु भइहाल्छ, जुन इलेक्ट्रोन के गर्छ? वोल्फ्राम मेटलमा यानि कि टङस्टेन मेटलमा गएर स्ट्राइक गर्छ। स्ट्राइक गरेपछि के हुन्छ अब? Get focused on the tungsten। When high tension battery is applied, त्यो त लो टेन्सन ब्याट्रीको भयो, जब हाई टेन्सन ब्याट्रीको अप्लाइड गर्छ भने the electron gets accelerated, electron के भइहाल्छ? एसेलरेट भइहाल्छ, यानि कि that is move with fast speed, fast fast move गर्न सुरु भइहाल्छ। जब हाई टेन्सन ब्याट्री अप्लाइड गरिदियो भने, हाई टेन्सन ब्याट्री अप्लाइड गरेपछि यो इलेक्ट्रोन यहाँबाट फास्ट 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 फास्टमा मुभ गर्न सुरु भइहाल्छ, इलेक्ट्रोन एसेलरेट भइहाल्छ and move with fast speed, fast स्पिडले move गर्छ। के कतातिर जान्छ?
टङ्गस्टेन मेटलतिर जान्छ। When this fast moving electron are focused at the tungsten metal, job tungsten मेटलमा fast moving electron focused गरिदिन्छ भने with the help of a cusp, के को मद्दतले? कस्पको मद्दतले जब electron fast moving electron जब टङ्गस्टेन मेटलमा स्ट्राइक गर्न सुरु भइहाल्छ भने, त्यो स्ट्राइक गर्छ भने with the help of cusp, then X-ray are produce भइहाल्छ। त्यो बेला के हुन्छ? एक्सरेको प्रोडक्सन भइहाल्छ, जुन हामी यो मोडर्न कोलिज ट्युब मेथड भयो। त्यो के भयो? At first low tension battery is connected across the filament. फिलामेन्टको एक्रसमा पहिला लो टेन्सन ब्याट्री कनेक्ट गरिदिनु छ। Then electron जब लो टेन्सन ब्याट्री कनेक्ट गरेपछि के हुन्छ? इलेक्ट्रोन स्टार्ट हुन्छ, यहाँबाट इलेक्ट्रोन यताबाट इमिट हुन सुरु भइहाल्छ। त्यो कतातिर जान्छ? टङ्गस्टेन मेटलतिर जान्छ, कि स्लो स्लोमा गइरहेको हुन्छ। जब हाई टेन्सन ब्याट्री अप्लाइड गरिदियो, हाई टेन्सन ब्याट्री अप्लाइड गरेपछि के भइहाल्छ? हाई टेन्सन ब्याट्री अप्लाइड गरेपछि इलेक्ट्रोन एसलेट भइहाल्छ अनि यहाँबाट फास्ट फास्टमा इलेक्ट्रोनहरू मुभ गर्न सुरु भइहाल्छ र कतातिर जान्छ? टङ्गस्टेन मेटलमा गएर स्ट्राइक गर्छ। त्यसमा स्ट्राइक गरेपछि के हुन्छ? टङ्गस्टेन मेटलमा स्ट्राइक गर्यो विथ the help of कस्पको मद्दतले, then x-ray are produce, एक्सरेको production हुन्छ।